घरमा गएर मजाले पढ्नुहोला। समयको अवस्था कारणले गर्दाखेरि म तपाईँलाई विशेष गरिकन छोटका रूपमा केही कुराहरू गर्न गइराखेको छु। अनि पहिलो राजाको पुस्तक, दोस्रो राजाको पुस्तक 4 अध्यायको 1 देखि तपाईँले 37 सम्म हेर्दाखेरि दुईवटा घटना पाउनुहुन्छ। एउटा विधवाको भेटी, अर्को चाहिँ सुनामी स्त्रीको अनि छोरो जीवित पारिएको घटनालाई तपाईँले त्यहाँनिर पाउनुहुन्छ। यहाँनिर घटनाक्रम के छ भनेदेखि चाहिँ, सुन्दै हुनुहुन्छ, तपाईँहरू मसँग हुनुहुन्छ? घटनाक्रम के छ भनेदेखि चाहिँ अगमवक्ताहरूमध्ये एकजना अगमवक्ता बितेको हुन्छ, मतलब संसारबाट निधन भएको हुन्छ। उहाँ शरीरमा छँदा असल व्यक्ति थियो अरे, असल व्यक्ति थियो शरीरमा छँदाखेरि, तर पनि उहाँको घर परिवार चलाउनको लागि उहाँले धेरै ऋणदानहरू गर्नुभएको रहेछ। अनि जब उहाँ बित्नुभयो त्यसपछि उहाँको ऋणदानको कारणले गर्दाखेरि उहाँको दुईवटा छोराहरू चाहिँ बन्धकी गर्नलाई लगिराखेको छ। तपाईँ 1 देखि 7 सम्म हेर्नुहोस्, त्यो पाउनुहुन्छ। अनि त्यसपछि त्यति अवस्थामा चाहिँ अनि त्यो विधवाले के गर्छ भनेदेखि चाहिँ परमेश्वरको जनकहाँ गएर भन्दछ, हेर्नुहोस् मेरो पति कति असल व्यक्ति हुनुहुन्थ्यो, तपाईँलाई थाहा छ मेरो पतिले परमेश्वरसँग कस्तो जीवन बिताउनुहुन्थ्यो, तपाईँलाई थाहा छ। तर अहिले मेरो पति बितेको कारणले गर्दाखेरि मेरो दुई भाइ छोरालाई चाहिँ साउ आएर चाहिँ बन्धकी लाँदैछ। जबसम्म त्यो ऋण चुक्तो हुँदैन तबसम्म मैले मेरो छोरालाई उसकोमा राख्नु परेको छ, मैले मेरो छोरालाई गुमाउनु परेको छ, तपाईँले के गर्नुहोस् भनेर एलिसा अगमवक्ताले चाहिँ भनेको हुन्छ। त्यो कथामा एलिसा अगमवक्ताले सिधै म तिमीलाई साथ गर्छु भनेको त छैन, तर एलिसा अगमवक्ताले के भन्छ भने तिमीसँग के छ, म तिमीलाई कसरी सहायता गरौँ, तिम्रो घरमा के छ मलाई भन भनेर सोधेको हुन्छ। त्यति नै बेला त्यो स्त्रीले भन्छ, हजुरको दासीसँग हजुरको मेरो घरमा भुडुल्कोमा अलिकति तेल बाहेक केही पनि छैन। अनि एलिसा अगमवक्ताले भन्छ, त्यसो भए ल ठिकै छ, तिम्रो छिमेकीमा गएर छिमेकमा भएको छिमेकको घर घरमा गएर रिता भाँडो सबै भाँडो बटुला, सकेसम्म घर भरिने खालको प्रशस्त भाँडाहरू बटुला, ताकि त्यो भाँडाहरू बटुलिसकेपछि ढोका बन्द गरेर दुई छोरालाई भित्र राख, अनि त्यो अलिकति भएको तेल चाहिँ खन्याउँदै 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 जानु भनेर भन्नुभयो। त्यो स्त्रीले साहससँग स्वीकार गर्छ अगमवक्ताको कुरोलाई, अनि घर घरमा गएर चाहिँ रिता भाँडोहरू माग्न जान्छ, मागेर लिएर आउँछ। त्यो रितो भाँडोहरू ल्याइसके घरभरि रितो भाँडो हुन्छ, त्यो रितो भाँडोमा चाहिँ अलिकति भुडुल्को भएको तेललाई चाहिँ खन्याउँदै खन्याउँदै जान्छ। जब त्यो तेल खन्याउने क्रममा चाहिँ भाँडा सिद्धिन्छ अनि तेल आउने काम पनि बन्द हुन्छ। त्यति नै बेला ऊ खुसी हुन्छ, तर पनि खुसी भएर पनि उसले परमेश्वरले खोज्छ र भन्छ, प्रभु तपाईँले भन्नुभएको छ मैले गरेँ, अब तेल पनि आउनु बन्द भयो, भाँडा पनि कुनै पनि खाली छैन, अब मैले के गरौँ भनेर गएर सोध्छ। सोद्धाखेरि एलिसा अगमवक्ताले के भन्छ भनेदेखि चाहिँ, जाऊ त्यो तेल बेच, तिम्रो ऋणतिर बाँकी रहेको चाहिँ घर परिवार चलाऊ। हालेलुया। यति नै हो कथा। फेरि पनि दोहोऱ्याउँछु, एउटा एलिसा अगमवक्ताको समयमा एउटा अगमवक्ता बितेको हुन्छ। उहाँको श्रीमतीले एलिसा अगमवक्ता कहाँ आएर भन्दछ, मेरो पति कति असल व्यक्ति थियो त्यो तपाईँलाई थाहा छ प्रभु। मेरो पति बितेको कारणले गर्दाखेरि अब मसँग भएको दुईजना सासाना केटाहरू छ, उनीहरूलाई साउले बन्धकी लान आँटेको छ। यस कारण गर्दाखेरि अब मैले के गर्ने यो अवस्थामा भन्दाखेरि एलिसा अगमवक्ताले भन्दछ, तिम्रो घरमा के छ, म तिमीलाई कसरी सहायता गरौँ। त्यस स्त्रीले भन्दछ, हजुरको दाससँग भुडुल्कोमा अलिकति तेल बाहेक केही पनि छैन। त्यसमै गजब गएर छिमेकीको घर घरमा गएर रिता भाँडो जति छ त्यो भाँडो सबै बटुलेर ल्याएर राख, अनि त्यस ढोका बन्द गरेर छोरा दुइटा भित्र राख र तेल खन्याउँदै जानु, खन्याउँदै जानु, खन्याउँदै जानु, खन्याउँदै जानु, अनि खन्याउँदै जान्छ, भाँडा सकिन्छ, तेल पनि आउनु बन्द हुन्छ। त्यसपछि उसले आफ्नो खुसीले गरेनन्। त्यसपछि फेरि एलिसा अगमवक्ता गएर भने तेल आउनु बन्द भयो, भाँडा पनि सकियो, अब म के गरौँ भनेर भन्छ। त्यो विधवालाई फेरि एलिसाले भन्दछ, गएर त्यो तेल चाहिँ बेच, त्यसपछि अनि ऋणतिर बाँकी रहेको चाहिँ तिम्रो परिवार चलाऊ। हालेलुया। कथा यति मात्रै हो। अब हामी यसलाई अलिकति विस्तृत रूपमा हेर्नेछौँ। के यहाँ वचनको शीर्षक आइसक्यो, समस्यामा परमेश्वरमा भर पर्नु। समस्याको अवस्थामा परमेश्वरमा भर पर्नु।
यति मात्रै जान्नु तपाईँले, समस्याको जब तपाईँको जीवनमा समस्या आउँछ, जब मेरो जीवनमा समस्या आउँछ, तपाईँले समस्याको बेलामा परमेश्वरमा भर पर्नु, त्यो तपाईँले सिक्नुपर्छ, त्यो तपाईँले जान्नुपर्छ, त्यो तपाईँले गर्नुपर्छ। मेरो श्रीमती र मेरो बानी त्यो चाहिँ राम्रो छ। हामी दुईजना भन्नुपर्दाखेरि चाहिँ जब हामी समस्या हुन्छौँ, हामी परमेश्वरमा समय बिताउँछौँ। अस्ति उसको कान्छा बाबु बितिराखेको थियो, उसले थाहा नपाएको, मैले थाहा नपाएँ भने मैले देखिरहेको थिएँ इन्डाइरेक्टमा। यहाँ प्रार्थना सकेर फेरि अर्को 1 घन्टा प्रार्थना गरेर उता कोठाभित्र छिरेर प्रार्थना गर्थ्यो। प्रभु मेरो श्रीमतीले के मागेको छ मलाई थाहा छैन, तर उसको मनमा सन्तान दिनुहोस् भनेर म पनि उता तल रुममा गएर प्रार्थना गर्थेँ। भन्नु खोजेको चाहिँ जब समस्या आउँदाखेरि तपाईँ परमेश्वरमा भरोसा गर्नुहुन्छ कि साथीभाइसँग भरोसा गर्नुहुन्छ कि अथवा तपाईँ कसलाई गुहार गर्नुहुन्छ? तपाईँ र मेरो गुहार सुन्ने चाहिँ परमप्रभु परमेश्वर हुनुहुन्छ। हालेलुया। दाउद राजा भन्नुहुन्छ, पर्वतहरूतिर म आफ्नो आँखा उठाउँछु, मेरो गुहार कहाँबाट आउँछ? उनै स्वर्ग र पृथ्वी सृष्टि गर्ने परमप्रभुबाट मेरो गुहार सुन्दछ। हालेलुया। त्यो स्त्रीले के गरेको छ भनेदेखि चाहिँ गएर एलिसा अगमवक्ताको गएर भन्दछ, प्रभु मेरो पति कस्तो छ मैले वर्णन गर्नै पर्दैन, हजुरलाई थाहा छ। अब म यस्तो अवस्थामा म के गरौँ? तपाईँ समस्याको कारणले त्यो पास्टर कहाँ पुग्नु भएको छ? थोरै व्यक्ति मात्रै छ प्रियहरू, थोरै व्यक्ति मात्रै। उमेर पुगेका जवान जवानले पास्टर कहाँ पुगेर, पास्टर आमासँग पुगेर चाहिँ सल्लाह लिनुभएको छ। मलाई अहिलेसम्म सुनेको छैन हाम्रो चर्चको चाहिँ। ऊ त पर हुँदाखेरि एउटा 17 वर्षको केटा, केटी मान्छे थियो पनि, गुरुबा तपाईँसँग के कुरो भन्न आएको, म कसलाई भनौँ कसलाई भनौँ भयो, म तपाईँलाई के कुरो भन्न आएको भने। के भन्यो भनेदेखि चाहिँ धेरै वर्ष अगाडि हो, ल भन, अप्ठ्यारो नमानिकन गर, म तिम्रो बाउ जस्तो, तिम्रो अङ्कल जस्तो म भन भनेदेखि चाहिँ हजुरले कसरी नभनिदिनु होला भने। उहाँको गोपनीय कुरो के थियो भने चाहिँ मलाई बुवा आमाले त्यति याद गर्दैन, वास्ता बुवा आमाले मलाई माया गर्दैन, मलाई माया गर्ने एकजना केटा छ, त्यो चाहिँ अक्रिस्चियन छ, म उसँग बिहा गरौँ कि नगरौँ भइरहेछ। भागौँ भने त्यो केटा अक्रिस्चियन हो, घरमा बसौँ भने मेरो बाबा आमाले मलाई बसिरहेको छैन, के गर्ने भनेर मलाई सल्लाह दिएको थियो। मैले मेरो दिमागले जानेसम्म असल सल्लाह दिएँ, प्रार्थना गरेँ त्यो नानीको लागि। सायद मलाई लाग्छ पछि दोबारा मसँग आएन, त्यो हाम्रो चर्चको होइन फेरि, त्यस कारणले गर्दाखेरि असल कुरो भएर मैले जोड्न खोजेको चाहिँ विधुवैले जसरी एलिसा अगमवक्ता कहाँ पुगेको छ, त्यसरी नै तपाईँको समस्या हुँदाखेरि तपाईँ परमेश्वरको उपस्थिति पुग्नुपर्छ। हालेलुया। पास्टर कहाँ पुग्नुपर्छ, पास्टरलाई भरोसा लाग्दैन, तपाईँ एक्लै प्रार्थना गर्नुहोस् परमेश्वरसँग। पास्टरसँग भरोसा लाग्दैन भने, गुरुआमासँग भरोसा लाग्दैन भने, तपाईँको अगुवासँग भरोसा लाग्दैन, तपाईँ परमेश्वरसँग माग्नुहोस्। यदि भरोसा लाग्छ भने तपाईँले भन्नुहोस्। त्यसपछि एलिसाको पुगेपछि एलिसा अगमवक्ताले सिधै म तिमीलाई सहायता गर्छु, चिन्ता नगर भन्नुभएको छैन। के भन्नुभयो भनेदेखि चाहिँ तिम्रो घरमा के छ, म तिमीलाई कसरी सहायता गरौँ। यदि एलिसाले जस्तै तपाईँ र मलाई परमेश्वर सोध्नुभयो, ए फलाना तिम्रो घरमा के छ, तिमीलाई म कसरी सहायता गरौँ, तिमीसँग कति पैसा छ, म कसरी सहायता गरौँ भन्नुहुन्छ भने तपाईँले मैले भन्ने गर्छु, केही त नभएर त आएको प्रभु भन्छ नि होइन। त्यो विधवाभन्दा हामी धेरै धनी मान्छे छौँ प्रियहरू, हामीसँग प्रशस्त छौँ। त्यसकारण इमान्दारसँग आफ्नो कुरो चाहिँ परमेश्वरसँग राख्नुपर्छ, इमान्दारसँग। यहाँको एकछिनमा जान्छु स्लाइडमा चाहिँ, अब कथामा जान्छु। त्यसपछि एलिसाले भने तिमी चाहिँ गएर अलिकति भएको तेललाई चाहिँ के गर भनेको छिमेकीको घर घरमा गएर सबै भाँडा बटुला। त्यो स्त्रीको लागि त्यो सजिलो कुरोदेखि गाह्रो कुरो थियो। खाली भाँडा बटुल्नलाई सजिलो थियो कि गाह्रो थियो? विचार गर्नुहोस् एउटा विधवालाई। अहिले पनि अहिले अलिक धेरै सजिलो छ अहिलेको चाहिँ। पहिला पहिला हामी बच्चाहरू हुँदाखेरि हाम्रो बाबाआमाको कालमा गाह्रो थियो, विधवालाई गाउँतिर पनि नराम्रो दृष्टिकोणले हेरिन्थ्यो। त्यस कारणले गर्दाखेरि एउटा विधवालाई अनि घर घरमा गएर भाँडा, खाली भाँडाहरू मागेर ल्याउनु त्यो सजिलो कुरो थिएन प्रियहरू। तर पनि उसले सक्छ र सक्दैन दोस्रो कुरा हो। त्यो छिमेकीले मेरो लागि भाँडा दिन्छ कि दिँदैन त्यो दोस्रो कुरा हो। मैले परमप्रभु परमेश्वरको दासको कुरा मान्नुपर्छ। हालेलुया। अनि गएको छ, गएको छ, मागेको छ अनि दियो, मागेको छ दियो। सायद सबैले त दिएनन् होला पक्कै पनि, त्यो विधवाको अवस्था देखेर किन चाहिँ तँलाई यस्तो भाँडो, सायद कति हप्कायो पनि होला। तर पनि परमेश्वरको आज्ञा पालन गर्ने ऊ निरन्तर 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 लागिरहेको थियो। त्यस कारण गर्दाखेरि उसको घर खाली भाँडाले भरियो। हालेलुया। त्यतिखेर तेलको अनिकाल थियो, तेल जहीँ तहीँ पाउँदैन थियो। एकचोटि मुझे मासु नै प्याज चाहियो भनेर प्याज चाहिँ 500 रुपियाँ किलो पुगेको थाहा छ मलाई। ए होइन, मुझे चेन नै, सिक्री होइन, मलाई चाहिँ प्याज चाहियो भनेर कार्टुन निकालेको थियो क्या। भनेको चाहिँ त्यतिखेर चाहिँ तेलको निकै समस्या थियो क्या। त्यस कारणले गर्दाखेरि त्यो अवस्थामा त्यो विधवाले गएर मागेको छ। के तपाईँले गएर गर्नुभएको छ? परमेश्वर अराउनु भएको कुरा तपाईँले गर्नुभएको छ? त्यो भइसकेपछि माग्यो, ल्यायो, छोराहरू भित्र राख्यो, ढोका बन्द गरेको छ, सुरु गर्नुभयो। सुरु गरेर पनि त्यो पनि काम पुरो गयो। अनि तेल भरिसकेपछि खाना पाए बुद्धि आउँछ हुन्छ नि हामीलाई, होइन? खाना पाए बुद्धि आयो भने हुन्छ नि। यसको मतलब के हो भनेदेखि चाहिँ अब यत्रो तेल छँदैछ, किन सोध्नु पर्यो? यही तेल बेचेर म के गर्छु? त्यो साउ आयो भने यो तेल लैजा भनिदिन्छु, म मेरो छोरा दिन्न, यो तेल लैजा भन्थ्यो नि म भन्छु भनेर आँट आउँथ्यो होला। तर त्यसो आफ्नो खुसी गरेन, परमेश्वरको दासलाई खोजे। हालेलुया। गएर प्रभु तेल आउनु बन्द भयो, अब के गरौँ? गएर सबै तेलहरू बेच, अनि त्यही बेचेको पैसाले चाहिँ ऋण पनि तिर, गुजारा पनि चला। त्यसपछि उसको परिवारमा समस्या कुराहरू कहीँ पनि बताएको छैन। पुरानो नयाँ करारबाट सुनेर नयाँ करार कहीँ पनि सुरुवातमा के उहाँको बारेमा लेखेको छैन प्रियहरू। यस कारण गर्दाखेरि के तपाईँ र म त्यो विधवा जस्तो आज्ञाकारी छौँ त? प्रश्न यहाँनिर छ। अर्को एउटा दोस्रो कथा तल जाउँ। अब तपाईँको आर्थिक तलतिर हेर्नुहोस् त। त्यहाँनिर एउटा सुनेमा भन्ने ठाउँमा एउटा सुनामी स्त्री रहेछ, जो धनाढ्य रहेछ। धनाढ्य रहेछ, उसलाई घर छ, नोकर चाकर प्रशस्त छ, उसले कुनै पनि कुराको अभावै रहेनछ, कुनै पनि कुराको अभाव छैन। तर सबै कुरा हुँदाको बावजुद पनि ऊभित्रको हृदय चाहिँ नम्र रहेछ। हालेलुया। ऊभित्रको हृदय चाहिँ परमेश्वर, भित्रको हृदयमा चाहिँ परमेश्वरको डर रहेछ। ऊभित्र चाहिँ एउटा मैले धर्मी जनको सेवा गर्नुपर्छ भन्ने हृदय रहेछ। जब धन बोल्छ तब मान्छे के के बढ्छ बढ्छ होइन। तर त्यहाँनिर त्यो धनाढ्य स्त्री छ, एकचोटि पढाउँदै के भनेको छ भनेदेखि चाहिँ, एक दिन एलिसा सुनेमा गए, त्यहाँ एउटी धनाढ्य स्त्री थिइन् जसले तिनलाई खानपान गर्न जिद्दी गर्थिन् रे। खानपान गर्न जिद्दी गरिन्। त्यसैले जब एलिसा त्यहाँबाट भएर जान्थे तब खानपान गर्न केही समय त्यहाँ बस्थे। त्यही बाटो भएर मान्नु हुँदैन कि बाटो यताबाट आउँदै हुन्छ, यो चाहिँ शून्य भन्ने ठाउँ, कर्मेल चाहिँ माथि डाँडा, यही बाटो भएर जानुपर्ने। अनि यहाँ आउँदै गरेको मानिस चाहिँ परमेश्वरको पवित्र जन भन्ने कुरो चाहिँ त्यो सुनामी स्त्रीलाई थाहा रहेछ। त्यसकारण हजुर आउनुहोस्, बस्नुहोस्, मेरो लागि थोरै प्रार्थना गरिदिनुहोस्, सायद त्यसो भन्नुहुन्थ्यो होला। अनि बस्थे। यसो गर्दा गर्दा एक दिन उसले श्रीमानसँग सल्लाह गरे, यो पवित्र जन हाम्रो घरको कौसीमा के भनौँ, पढ्नु है त 10मा हेर्नु त, सधैँ जाने गर्ने मानिस परमेश्वरको पवित्र जन हुनुहुन्छ। अब 10मा, कौसीमा तिनको निम्ति हामी एउटा सानो कोठा बनाइदियौँ, त्यहाँ तिनको निम्ति एउटा ओछ्यान, एउटा टेबल, एउटा कुर्सी, एउटा बत्ती राखिदियौँ। तब तिनी यहाँ हामी कहाँ आउँदा त्यही नै बस्न सक्छन्। हालेलुया। परमेश्वरको जनको लागि त्यो स्त्रीले बनाइदिएको छ। घरको सबभन्दा टपमा, प्राय घरबेटीहरू टपमा बस्छन् होइन, माफ गर्नुहोस् कतिको जीवनसँग मेल खान्छ भने घरबेटी टपमा बस्छ। अनि टपमा त फेरि सबैभन्दा आफ्नो अझै हिन्दूहरूको चाहिँ मन्दिर राख्छ। तर पनि यो व्यक्तिले चाहिँ, यो सुनेमा स्त्रीले चाहिँ, सुनामी स्त्रीले चाहिँ के गर्दछ भने परमेश्वरको जनको लागि माथि एउटा कोठा बनाइदिएर, टेबल बनाइदिएर, टेबल राखिदिएर, ओछ्यान बनाइदिएर, बत्ती, त्यतिखेर यस्तो लाइटको जमाना थिएन, बत्तीहरू राखिदिएर सेवा सत्कार गरेको रहेछ। के गरेको छ? सेवा सत्कार गरेको छ। त्यो सेवा सत्कार गरेको कारणले गर्दाखेरि एक दिन ओछ्यानमा पल्टेर बस्दै गर्दाखेरि अनि एलिसाको एउटा चाकर थियो, गेहाजी थियो। अनि गेहाजीले भन्छ, हाम्रो लागि यत्रो सेवा गर्यो, त्यस कारणले गर्दा हामी उसको लागि के गरिदिउँ, बोलाएर लिएर भन्दाखेरि चाहिँ सुनामी स्त्री बोलाएर ल्याउँदा ढोकामा आउँछ, उभिएर बसिन्छ, भित्र हुन्छ एलिसा। अनि तिमीले हाम्रो लागि यस्तो दुःख गरेको छौ, तिम्रो लागि म के गरिदिउँ, के म राजासँग केही बिन्ती गरिदिउँ? त्यो समयमा चाहिँ अगमवक्ताको कुरा राजाले पनि सुन्नु पर्थ्यो क्या। राजाले पनि अगमवक्ता मागेको कुरा पुरा गरिदिनु पर्थ्यो, किन राजाभन्दा ठुलो अगमवक्ता थियो। त्यसकारण राजासँग के माग्थ्यौँ भन्दाखेरि, होइन हजुर मलाई केही चाहिँदैन, मेरो आफ्नै मान्छेको मेरो सुन्दर घर छ, मेरो आफ्नो नोकर चाकर प्रश्न छ, मलाई केही कुरोको आवश्यक छैन। यदि त्यो सुनामी स्त्रीको ठाउँमा भन्थ्यो, हुन्छ हजुर हुन्छ, मलाई त्यो कुरो माग्थ्यो, यो कुरो माग्थ्यो, त्यो कुरो माग्थ्यो भन्थ्यो होला। बुझ्दै हुनुहुन्छ तपाईँहरू मेरो कुरा? सुनामी स्त्रीको ठाउँमा भएदेखि त हुन्छ हजुर हजुरको शक्ति छ, मलाई यो कुरो मागिदिनुहोस्, मलाई यो कुरो खाँचो छ, मलाई त्यो कुरो खाँचो छ, मलाई त्यो कुरो खाँचो छ भनेर भन्थे होला। तर सुनामी स्त्री भनेन, मेरो आफ्नै घर छँदैछ, मेरो आफ्नो मान्छेहरूको बिचमा मलाई केही कुरोको अभाव छैन। इमान्दारसँग गरिएको कामले नमागेको आशिष पाउँछ। हालेलुया। भन्नुहोस् त, इमान्दारसँग गरिएको फलले नमागेको नसोचेको आशिष प्राप्त हुन्छ। इमान्दारसँग गरिएको फलले, इमान्दारसँग गरिएको कामले नमागेको नसोचेको आशिष चाहिँ त्यो सुनामी स्त्रीले पाएको छ प्रियहरू। त्यसपछि गेहाजीले भन्छ, होइन मालिक, उहाँको पति साह्रै वृद्ध हुनुहुन्छ, बालक जन्माउन सक्ने अवस्थामा उहाँहरू हुनुहुन्न, उहाँको कुनै बालक छैन। अनि एलिसाको भन्छ, अर्को वर्ष यही समयमा तिम्रो एउटा छोरो हुनेछ। हालेलुया। त्यसो भन्दा हजुरको दासलाई नछक्याउनुहोस्, मलाई विश्वास छैन, किनभने उहाँको आशा छैन। सायद मेरो विचारमा जीवनभरि आशा गर्दा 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 थाकेर हैरान भइसकेको थियो होला। अहिले पनि नानीको चाह गर्ने के के गर्छ नि होइन, विभिन्न एकदम प्रयास गर्छ, आफ्नो श्रीमान श्रीमतीतर्फबाट आफ्नो तर्फ धेरै प्रयास गर्छ। त्यतिखेर पनि थियो होला सायद। अनि हैरान भइसकेको थियो, मेरो जीवनमा सबै थोक भए पनि मेरो सन्तान चाहिँ हुँदैन भन्ने उहाँलाई लागेको थियो। त्यसकारण नछक्काउनुहोस् हजुरको दासलाई भनेको थियो। होइन, अर्को वर्ष तिम्रो छोरा हुनेछ। त्यसपछि छोरा हुनेछ भन्यो, छोरा पनि भयो। त्यो छोरा बढ्दै गयो। अचानक फेरि के हुन्छ भने एक दिन त्यो छोरा बुवासँग खेतमा काम गर्न गइराख्यो, काम गर्नेहरूसँग लग्यो हुन्छ। अनि त्यहाँ चाहिँ कपाल भन्ने शब्द चाहिँ तपाईँहरूले पढ्नुहोस् घरमा गएर। टाउको खासै दुखेको चाहिँ टाउको, कपाल दुख्दैन। मेरो कपाल दुख्यो, मेरो कपाल दुख्यो भन्ने नियममा चाहिँ त्यो केटा साह्रै गाह्रो भयो। यसले लगेर यसको आमाकोमा लगिदियो भन्छ। अनि आमाको लगिदिएपछि आमाको काखमा पुग्ने बित्तिकै त्यो बालक मर्यो। अघिको विधवाको घटना यो घटना मिल्छ। अब मरिसकेपछि त उपाय नै छैन नि होइन, मरेको मान्छेको लागि उपाय नै छैन। तर त्यो व्यक्तिमा यस्तो साह्रो विश्वास रहेछ कि मैले ढिलो नगरिकन परमेश्वरको जनलाई भेट्नुपर्छ। हालेलुया। अनि त्यसपछि हतन उहाँको श्रीमानले भने, मेरो लागि एउटा गधा तयार गरिदिउँ, मेरो लागि एउटा चाकर तयार गरिदिउँ, गधामा जिन कसिदिनुहोस्, म जति सक्दो छिटो जानुपर्छ। होइन आज सबात पनि होइन, औँसी पनि होइन, किन जानु पर्यो भनेर भन्दाखेरि चाहिँ होइन, मलाई परमेश्वरको जनलाई भेट्न जानु छ। हतार नगरेर त्यो मरेको बालकले चाहिँ त्यो एलिसा अगमवक्ताको ओछ्यानमा राखेर तुफान कुदेर कर्मेल डाँडामा पुग्थ्यो। टाढैबाट आएको देख्छ, टाढैबाट आएको छ। गेहाजी हेर त तल, त्यो सुनामी आउँदैछ, केही भयो कि गएर सोध त। अनि तुफान गएर सोध्छ, हजुरलाई कस्तो सन्चै हुनुहुन्छ, हजुरको श्रीमान कस्तो हुनुहुन्छ, सन्चै हुनुहुन्छ, हजुरको बालक सबै ठिक छ भनेर उसले उसको कुरो सुन्नै मानेन, किनभने उसको उत्तर भनेको चाहिँ गेहाजीसँग होइन, एलिसासँग थियो। हालेलुया। अनि एलिसा घर पुगेर मैले भनेको थिएँ हजुरलाई, आशाले मलाई किन निराशा गराउनुहुन्छ, किन मलाई यस्तो गर्नुभयो भन्दाखेरि चाहिँ अनि एलिसाले भन्छ, परमेश्वरले मलाई नभनेको के कुरो भएको छ भन्दाखेरि चाहिँ उसको थाहा पाइसक्यो भएकोले, त्यसकारण जति सक्दो तिमी तुरुन्त कुदेर जाऊ, बाटोमा कसैलाई भेट्यौ भने पनि अभिवादन नगर, कसैले नमस्कार हजुर कस्तो भने त्यो पनि नफर्क, तुरुन्त गएर चाहिँ यो मेरो लट्ठी चाहिँ त्यो बालकको मुखमा राखिदियो भनेर एलिसाको लट्ठी दिन्छ। गएर चाहिँ बच्चाको मुखमा चाहिँ लट्ठी राखिदिन्छ। तर त्यो बालक जागेर फेरि फर्केर जान्छ, प्रभु मालिक मैले हजुरको आज्ञा पालन गरेँ, तर त्यो बालक चाहिँ जागेन, जागेन। अनि त्यसपछि एलिसा आफै त्यो घरमा पुग्यो, ढोका बन्द गर्यो। एलिसा र त्यो बालक मात्र थियो। ढोका बन्द गर्यो, परमेश्वरमा प्रार्थना गर्यो। अनि त्यो बालकलाई पुरा चिसो भइसकेको थियो, जिउ चिसो भइसकेको थियो। त्यस कारण उसको तातो शरीरसँग अँगालेर सुतेर अनि प्रार्थना गरे। केही समयपछि फेरि उठे, फेरि प्रार्थना गरे। त्यसपछि 7चोटि हच्यु गरेर त्यो बालकको सास फर्क्यो। हालेलुया। अनि त्यो बालकको सास फर्केपछि त्यो बालकलाई फेरि त्यस आमाको हातमा दिएको छ। परमेश्वरमा सम्भव छ, मानिसमा असम्भव छ। शङ्का गर्ने चाहिँ समुद्रले उचाल्दै पछार्दै समुद्रको छालसम्म हुन्छ भनेको छ। पढ्नुहोस् त, शङ्का गर्ने कहाँ के रहेछ भनेर याकुब पुस्तक 1:7-7 पढ्नुहोस् त। याकुब पुस्तक, त्यहाँ कुनै शङ्का थिएन। हेर्नु हो, पढ्नुहोस् त, भेटेले पढिहाल्नुहोस् त। मैले जोड दिनु खोजेको, शङ्काको विषयमा जोड दिनु खोजेको।
याकुब कति?
1 को 6, 7, 8 3 भित्रै पर्छ मेरो विचारमा। मलाई यो झट्टै मेरो दिमागमा आएर चाहिँ यो गर्नु खोजेको अवस्था।
याकुब 1:6, 7, 8मा यसरी लेखिएको छ, तर त्यसले कति पनि
कति पनि शङ्का नगरी
शङ्का नगरी विश्वास साथ मागोस्।
विश्वास मागोस्।
शङ्का गर्ने चाहिँ बतासले उचाल्दै पछार्दै समुद्रको छाल समान
शङ्का गर्ने चाहिँ बतासले उचाल्दै पछार्दै गर्ने समुद्रको छालसम्म हुनेछ।
यस्तो मानिसले
यस्तो मानिसले
यो नसम्झोस् कि उसले प्रभुबाट
यो नसम्झोस् कि उसले प्रभुबाट केही पाउँछ।
किनकि दोहोरो मन भएको मानिस
दोहोरो मन भएको मानिसको मन चाहिँ के हुन्छ अरे?
उसका सबै चालचलनमा
अस्थिर हुन्छ। भन्न खोजेको चाहिँ प्रियहरू के भन्दैछ भनेदेखि चाहिँ त्यो सुनामी स्त्रीको हृदय चाहिँ अस्थिरता थिएन, शङ्का थिएन। परमेश्वरको दासले सब कुरो गर्न सक्नुहुन्छ, मैले परमेश्वरमा भरोसा गर्नुपर्छ भन्ने कुरा थाहा थियो। यस कारण गर्दाखेरि तपाईँ र मेरो विश्वास यस्तो छ। मैले देखेको छु, अस्ति विकाससँग बेला बखत भन्ने गर्थ्यो, म निकै मसँग नजिक हिँड्थेँ। हाम्रो समाजमा मैले केही व्यक्तिहरू देखेको छु जो सेवा सत्कारमा थाके। यदि फलाना जस्तै फलाना फलाना जस्तै हाम्रो मण्डली सबै हुने भनेदेखि चाहिँ मण्डलीमा कुनै कुरोको अभाव हुँदैन, कुनै कुरोको समस्या हुँदैन। मैले बुझिसकेँ मैले कसको बारेमा भनेको कुरा, यो म यहाँ अगाडि पनि नाम लिन चाहन्न। त्यसकारण तपाईँले सुनामी स्त्री जस्तो जीवन जिउनु भएको छ कि प्रश्न विचार गर्नुहोस्। सुनामी स्त्रीले निस्वार्थ गरेको छ। अर्को एउटा पनि भन्न चाहन्छु, अफ्रिकन भिडियोहरूमा तपाईँले फायर मिनिस्ट्रीहरू फेरि माफ गर्नुहोस्, यहाँ कतिजना फायर मन पराउने हुनुहुन्छ, फायरले काम गर्दैन, प्रभु वचन काम गर्छ, फायर मिनिस्ट्री मन पराउनेहरू हुनुहुन्छ। मतलब अफ्रिकन फायर मिनिस्ट्रीको एउटा प्रोफेसर अथवा ठुलो वरिष्ठ पास्टर रेभरेन्डले उहाँले यो वचनलाई मिसयुज गरेको छ। छोरी मान्छेहरूले बिमारी भए पनि, छोरो मान्छे बिमारी भए पनि सुत्न लाउने अनि लपतन्न ठ्याक्कै मुखमा मुख जोडेर हातमा हात जोडेर यस्तो गरेको मैले देखाएको छु, मिसयुज गरेको देखाएको छु। नेपालमा पनि धेरै मान्छेहरू छ छुएपछि निको हुन्छ भनेर विभिन्न प्रकारको कुरा छ, तर निको हुने चाहिँ परमेश्वरको वचनले र विश्वासले हो। हालेलुया। अब यस कारणले गर्दाखेरि यो वचनलाई मिसयुज गर्नेहरू मैले देखाएको छु। भन्न खोजेको चाहिँ परमेश्वरको वचन चाहिँ सत्य र जीवित छ। अब हामी अलिकति सरस जानेछौँ, तपाईँले बुझ्नुभयो होला। अब लेख्नु सक्नुहुन्छ तपाईँहरूले। अब फेरि दोहोऱ्याउँछु, मैले कथाकथन तपाईँलाई भनिसकेको छु। अब सरर हामी पढ्नेछौँ। अदरखेल ब्लेसिङ मण्डलीबाट तपाईँहरूलाई स्वागत छ भनेको छु मैले। अनि यो घटनामा के देख्छ भनेदेखि चाहिँ अगमवक्ता एलिसाले विधवा स्त्रीलाई परमेश्वरको अद्भुत सहायता अनुभव गर्न सहयोग गरेका थिए। उनका पति मरेका थिए, ऋण धेरै थिए र ऋणदाताले उनका दुई छोराहरूलाई दास बन्न खोजिरहेको थियो। यस्तो असम्भव परिस्थितिमा उसले परमेश्वरमा भरोसा गरेन, चमत्कार रूपमा त्यो कामहरू भएको छ। हालेलुया। असम्भव तेल आउँछ भन्ने विश्वास छ हामीलाई? तेल आउँछ भन्ने विश्वास छ? इस्माइल भाइ यहाँ भएको धेरै मजा आउँदैछ। त्यसले गर्दा इस्माइल भाइको गाउँमा एकजना, उहाँले भाउजू भन्छु म, हामीले पनि भाउजू म पनि भन्छु भने टिकटिकवाला मोबाइल हुन्छ नि तपाईँको, यहाँ छ यस्तो मोबाइल होइन है, टिकटिकवाला मोबाइलमा 1 मिनटसम्म येशूको फोटो देखेर इसारा गर्दा पनि त्यो मान्छे विश्वास गरेन क्या, मै विश्वास गरेन। किनभने यस्तो टिकटिकवाला मोबाइल पनि अब टिकटिकवाला मोबाइल फोटो देख्नु भनेको त अचम्मको कुरा हो नि, होइन र? त्यस्तो देखाएको थियो। अनि हामीले पत्याएन, भएर मैले पत्याएन। एक दिन त मोबाइल कुद्दै कुद्दै आएछ क्या, म मेरो मोबाइल साँच्चैको तपाईँहरूले नपत्याएको यो मेरो मोबाइल भनेर टिकटिकवाला मोबाइल हुन्छ नि, जो चाहिँ फोटोहरू खिच्न मिल्दैन, फोटोहरू हुँदैन। परमेश्वर, मैले जोड दिनु खोजेको चाहिँ परमेश्वरले चाहनुभयो भने हरेक कुरा सम्भव छ। हालेलुया। त्यस कारण परमेश्वरमा सम्भव छ। सिरियामा सुरुमा सुसमाचार कसरी भयो भने आकाशमा उद्धार मुक्ति येशू हुन्छ, बादल आफै लेखिदिनु भयो क्या। त्यो परमेश्वरले चाहनुभयो यो सम्भव छ, तर हाम्रो विश्वासमा असम्भव हुनसक्छ प्रियहरू। त्यस कारणले गर्दाखेरि यहाँ अचम्मको काम भयो, तेल आउँछ भन्ने विश्वास थिएन, तर पनि परमेश्वरमा त्यो कुरो भएको छ। अनि समस्याको बिचमा परमेश्वरका पुकार गर्दै एलिसा त्यहाँ पुगेको हामी पाउँछौँ। विधवा स्त्रीले आफ्नो समस्या लुकाएनन्, बरु के गर्यो भनेदेखि चाहिँ एलिसा कहाँ गइन। समस्याको बारेमा मानिसहरूको समस्याको समयमा मानिसहरू धेरै ठाउँमा दौडन्छन्, तर त्यो स्त्रीले चाहिँ पहिलो कदम चाहिँ के गरे? परमेश्वरतर्फ लागे, परमेश्वर हुनुहुन्छ भन्ने कुरातिर लागे, परमेश्वरले खोज्नतिर लागे। के तपाईँ यसरी लागिराख्नु भएको छ या छैन? यो चाहिँ तपाईँले याद गर्नुहोस् प्रियहरू।
त्यस कारणले गर्दाखेरि एउटा डक्टर एउटा बिमारी हुँदाखेरि, मानिस बिमारी हुँदा डक्टरकोमा जान्छ नि होइन, डक्टरको गएर व्यथा बताउँछ। तर पनि यहाँ के भन्छ भने, तर परमेश्वरको सहायता खोज्नु चाहिँ अझ असल कुरो हो। परमेश्वरको सहायता खोज्नु चाहिँ असल कुरो। तपाईँले बुँदा मात्रै लेख्नुभयो भने चाहिँ, अनि सहायक बुँदा पद के लेखेको छ भने, आफ्ना सबै चिन्ता उहाँमाथि फालिदियो, तिमीहरूको सबै चिन्ता फिक्री ख्रीष्ट येशूमा सुम्पिदियो, उहाँले तिमीलाई वास्ता गर्नुहुनेछ भनेर लेखेको छ। पहिलो पत्रुसको पुस्तक 5:7 पदमा यो कुरा लेखिएको छ। 2 पदमा म सरल मात्रै पढ्छु, मैले कथा भनिसकेँ तपाईँहरूलाई सबै। परमेश्वरले हामीसँग भएका साना कुराहरू पनि प्रयोग गर्नुहुन्छ। शब्द मिलेको छैन अलिकति। परमेश्वरले हामीसँग भएका साना कुरालाई प्रयोग गर्नुहुन्छ। जसरी एलिसाले सोधे, तिम्रो घरमा के छ? तिमीसँग, त्यस स्त्रीसँग केवल थोरै तेल थियो। परमेश्वरले त्यही सानो तेललाई आशिषको स्रोत बनाउनु भयो। कसैले गिटार बजाउन जान्दछ भने मैले उदाहरण भनिसकेको जवानहरूलाई, गिटारै बजाएर मैले त्यो स्कर्पियो गाडी पाएको मैले देखाएको छु, गिटारै बजाएर घर बनाएको देखेको छु, गाएर पनि मान्छेको जिन्दगी बनाएको देखेको छु। त्यसकारण तपाईँसँग के छ परमेश्वरले सोध्दै हुनुहुन्छ। विधवासँग तेल रहेछ प्रियहरू, तपाईँसँग के छ? What you have, what do you want for God भन्छु म चाहिँ। परमेश्वरको लागि तपाईँ के गर्न चाहनुहुन्छ? मोशाको हातमा एउटा लट्ठी दिनुभएको थियो परमेश्वरले। त्यही लट्ठीद्वारा परमेश्वरले लाल समुद्र पार गर्नुभयो। त्यही लट्ठीद्वारा परमेश्वरले सारा इजरायली जातिलाई मिश्र देशको दासत्वबाट निकालेर लाल समुद्र हुँदै प्रतिज्ञाको मुलुकमा डोराएको थियो। हालेलुया। त्यस कारणले गर्दाखेरि परमेश्वरमा यो कुराहरू सम्भव छ। अर्को हेरौँ, अनि हामीसँग थोरै प्रतिज्ञा भए तापनि त्यसबाट परमेश्वरले ठुलो आशिषमा बदल्न सक्नुहुन्छ प्रियहरू। तिनमा चाहिँ के छ, परमेश्वरको आज्ञा पालन गर्दा चमत्कार कुराहरू। रित्ता भाँडाहरू बटुल्दाखेरि तेल आउँछ भन्ने सोचेको थिएन, तर रित्ता भाँडा बटुल्ने परमेश्वरको आज्ञा मैले मान्नुपर्छ, मैले गर्नुपर्छ भनेको थियो। त्यसै कारण गर्दाखेरि परमेश्वरले ठुलो काम गर्नुभयो प्रियहरू। त्यस कारण गर्दाखेरि विधवाको जीवनबाट हामी यो कुरा सिक्न सक्छौँ। विधवा स्त्रीले एलिसाले भनेअनुसार छिमेकीहरूमा गएर अनि भाँडाहरू जम्मा गरिन् र ढोका बन्द गरेर तेल खाने आउन थालिन्। उनले प्रश्न गरिनन्, बहस पनि गरिनन्, विश्वासपूर्वक आज्ञा पालन गरे। हालेलुया, हालेलुया। अझै पुगेन। हालेलुया। यहाँ के गरिन भन्नु सुन्नुहोस् त, के गर्नु, के गर्नु भनेर उहाँले प्रश्न गरिनन् रे, बहस पनि गरेनन्। किन गर्ने, किन ल्याउने, कसको घरमा जाने, कसको घरमा नजाने, केही पनि गरेका छैन उसले। बहस पनि गरेनन् अनि प्रश्न पनि गरेनन्, तर विश्वासपूर्वक परमेश्वरमा आज्ञा पालन गरे। त्यही आज्ञा पालन नै त्यो विधवाको लागि ठुलो शक्तिको स्रोत बनेको छ। हालेलुया। अनि नुहाले पनि वर्षा मतलब पानी नपरेको समयमा परमेश्वरले जहाज बनाउनु भन्नुभयो मोशालाई, के अरे नुहालाई, पानी परेको छैन र पनि पानी पर्छ, अब तैँले जहाज बना ताकि म तेरो परिवारलाई बचाउँछु भनेर परमेश्वरले भन्दै गर्दाखेरि नुहाले यस्तो घाम लागेको छ, कसरी पानी पर्छ भनेर प्रश्न गरेनन्, आज्ञा पालन गरे। त्यही आज्ञा पालन आफू पनि बचाए र उसको सारा परिवारलाई बचाउन सक्नुभयो। हालेलुया। त्यस कारण गर्दाखेरि असल चेला, असल दासले नो क्वेसन, बिना प्रश्न फलो गर्छ, पछ्याउने कामहरू गर्दछ प्रियहरू। यो कुरा याद राखौँ। अनि आज्ञा पालन बलिदानभन्दा उत्तम कुरो हो भनेर पहिलो शमूएल पुस्तक 15:22 भन्दछ। आज्ञा पालन चाहिँ तोडेर परमेश्वरको लागि बलिदान छुट्याएको राजा साउल थियो। त्यस कारण गर्दाखेरि राजा साउलले परमेश्वर भन्दछ, तेरो आज्ञा पालन तोड्नु भनेको तेरो बलिदानभन्दा उत्तम कुरो, आज्ञा पालन गर्नु भनेको चाहिँ बलिदान उत्तम कुरो हुन्छ। त्यसकारण तपाईँ कतिको आज्ञाकारी हुनुहुन्छ परमेश्वरमा, मण्डलीप्रति र आफ्नो साथीभाइप्रति प्रियहरू। अनि चौथो कुरो चाहिँ परमेश्वरको व्यवस्था हाम्रो आवश्यकभन्दा बढी पर्याप्त छ। परमेश्वरको व्यवस्था हाम्रो आवश्यकताभन्दा बढी पर्याप्त छ। तेल जबसम्म बगिरह्यो तबसम्म भाँडाहरू समाप्त भएनन्। त्यसपछि तेल बेचेर ऋण तिरियो र बाँकी रकमबाट जीवनयापन गर्न सकियो। जसरी येशूले पनि 5 रोटी 2 माछाले 5000 मानिसलाई खुवाउनु भयो, अझै बाँकी 12 डलर उबार्नु भयो। God is everything, everything is possible in God भन्छु म चाहिँ। सबै कुरा परमेश्वरभित्र भयो भने सम्भव हुन्छ। तर कतिचोटि बाई गड होइन, बाई ओन सेल्फ भन्छ नि, बुझ्नुहुन्छ? बाई गड परमेश्वरद्वारा हुनुपर्ने, तर आफैद्वारा बनिएको कारणले गर्दाखेरि एभ्रिथिङ नथिङ एल्स हुन्छ, फेरि सबै कुरो चाहिँ हराइ जान्छ।
यो कुरा हामी याद गरौँ। शिक्षामा के छ भने परमेश्वरले केवल समस्या समाधान मात्र गर्नुहुन्न, उहाँले भविष्यको आवश्यकता पनि पुरा गर्नुहुन्छ। What do you want? तपाईँ के चाहनुहुन्छ? तपाईँको फ्युचर के चाहनुहुन्छ? त्यो परमेश्वरले सहायता गर्नुहुन्छ। फिलिपी 4:19 भन्छ, अनि मेरो परमेश्वरले आफ्नो महिमाको धनअनुसार तिमीहरूका सबै खाँचो पुरा गरिदिनुहुनेछ। भन्नुहोस् त, तिमीहरूका सबै खाँचो पुरा गरिदिनु हुनेछ, पुरा गर्नुहुनेछ। यसकारण तपाईँ र म विश्वासयोग्य हुनुपर्छ। भन्नुहोस् त, यसकारण तपाईँ र म विश्वासयोग्य हुनुपर्छ। निष्कर्षमा समस्यामा परमेश्वरका पुकार गरौँ। परमेश्वरले साना कुरालाई पनि प्रयोग गर्नुहुन्छ। विश्वाससहित आज्ञा पालन गर्दा चमत्कार कुरा हुन्छ। परमेश्वरको व्यवस्था पर्याप्त र प्रशस्त हुन्छ। मसँग 5 मिनट समय छ, त्यसकारण म छिटो छिटो जान्छु अब। अनि समस्या जतिसुकै ठुलो भए तापनि परमेश्वर माथिको भरोसा कहिले व्यर्थ हुँदैन। हालेलुया। समस्या जतिसुकै ठुलो भए तापनि परमेश्वर माथिको भरोसा व्यर्थै हुँदैन, व्यर्थै हुँदैन। भजन सङ्ग्रह 46:1 भन्दछ, परमेश्वर हाम्रो शरणस्थान र बल हुनुहुन्छ, सङ्कष्टमा अति सजिलै पाइने सहायता चाहिँ परमेश्वर नै हुनुहुन्छ। सङ्कष्टको बेलामा सजिलै पाइने, पैसा नतिरिकन सजिलै पाइने सहायता चाहिँ परमेश्वर नै हुनुहुन्छ। हालेलुया। म पढेर मात्रै सुनाउँछु ल, मैले कथा दुइटै सिधाएको थिएँ। सुनामी स्त्रीको विश्वास र परमेश्वरप्रतिको आशिष। 1 नम्बरमा परमेश्वरका सेवकप्रति आदर र सेवा गर्ने व्यक्ति थिए। सुनामी स्त्री चाहिँ परमेश्वरको सेवकलाई आदर गर्ने व्यक्ति थिए। त्यसकारण सुनेमी स्त्रीले एलिसालाई परमेश्वरको पवित्र मानिस भनेर चिनिन् र उनको लागि बस्ने कोठार तयार गरिन्। परमेश्वरको सेवकहरूलाई आदर र सेवा गर्दा परमेश्वर प्रसन्न हुनुहुन्छ। हालेलुया। परमेश्वरले विश्वासलाई आशिष दिनुहुन्छ। सन्तान नभएकी स्त्रीलाई एलिसाले छोरा हुने प्रतिज्ञा गरे, परमेश्वरले त्यो पुरा गर्नुभयो। शिक्षामा परमेश्वरको प्रतिज्ञा कहिले पनि असफल हुँदैन। तपाईँ र मेरो जीवनमा परमेश्वरको प्रतिज्ञा छ कि छैन भनेको चाहिँ ठुलो कुरा हो। यस कारण गर्दा यदि प्रतिज्ञा छ भनेदेखि चाहिँ त्यो चाहिँ अनसक्सेस हुन्छ, सक्सेस नै हुन्छ। अनि कठिन परिस्थितिमा पनि विश्वास नछोड्नु। छोरा त मऱ्यो, छोरा मरिसकेको थियो, आशा त हारिसकेको थियो, र पनि त्यो सुनामी स्त्रीले आफ्नो विश्वासलाई त्यो परिस्थितिमा पनि विश्वासलाई त्यागेनन्। त्यस कारण गर्दा बालकको मृत्यु हुँदा पनि सुनामी स्त्रीले आशा त्यागेनन् र परमेश्वरको जन मानिसका गइन्। समस्याको समयमा पनि विश्वासलाई दृढ राख्नुपर्छ भन्ने कुराहरू शिक्षा दिइन्। अनि त्यस कारण गर्दाखेरि अनि विश्वासले परमेश्वरको सहायता खोज्छ। स्त्रीले एलिसालाई भेटेर आफ्नो दुःख सुनाइन् र परमेश्वरको हस्तक्षेप अपेक्षा गरिन्। अनि सङ्कष्टमा मानिसभन्दा पहिलो परमेश्वर, मानिसतर्फभन्दा परमेश्वरतर्फ पहिलो फर्किनुपर्छ। हालेलुया। सक्नु है, म पढेर मात्रै सुनाउँछु। परमेश्वरको जीवन पुनरुत्थान गर्न सक्नुहुन्छ। परमेश्वरले जीवन पुनः गर्न सक्नुहुन्छ। एलिसाको प्रार्थनाद्वारा मृत बालकलाई जीवित पार्नुभयो र आमालाई फिर्ता दिनुभयो। परमेश्वरको लागि कुनै कुराहरू असम्भव छैन। उहाँले आशा र जीवन पुनः दिन सक्नुहुन्छ। उहाँले आशा जीवन पुनः दिन सक्नुहुन्छ। यस कारण गर्दाखेरि तपाईँ र मैले हरेक परमेश्वर परिस्थितिमा परमेश्वरमा आशा गर्नुपर्छ। परमेश्वरले अनि मुख्य कुरो चाहिँ के छ भने त्यस स्त्रीले आएर एलिसाको खुट्टामा घोप्टो परेर भूमिसम्म ढोकी आफ्नो छोरा उठाइ लगे। परमेश्वरको जनलाई नराम्रो भनेको थियो उसले, तपाईँले मेरो छोरा किन मार्नु भएको, लाइक त्यस्तो थियो कुरा चाहिँ। त्यस कारण गर्दा तर पछि अरे होइन, यो चाहिँ परमेश्वरको जनद्वारा मेरो छोरा जीवित पार्नु भने खुसी भएको पाउँदछौँ। अनि परमेश्वर अटल विश्वास राख्नेहरूलाई उहाँले आशिष सहायता पुनर्स्थापना प्रदान गर्नुहुन्छ। अलिकति केही भनाइहरू छ, चुनौतीहरू छ। अब परमेश्वरको सेवकहरूलाई सम्मान र सहयोग गर्ने चुनौती। हिब्रूको पुस्तक 13:13 7 भन्छ, के म परमेश्वरका सेवकहरूको सेवामा सहभागी छु? प्रश्न गर्नु तपाईँ आफैले, के म भन्नु तपाईँ पछि पछि अब, के म परमेश्वरका सेवकहरूको सेवामा सहभागी छ अथवा सहभागी छु? प्रतिज्ञा ढिलो नहुँदा पनि विश्वास कायम राख्ने चुनौती। यो चाहिँ के भन्छ भने रोमी 4:20-21 भन्दछ, के म परमेश्वरको वचनमा भरोसा गरिराखेको छु? भन्नुहोस् त।
के म परमेश्वरको वचनमा भरोसा गरिराखेको छु? अर्को चाहिँ समस्याको समय पनि विश्वास नडगमगाउने चुनौती दिएको छ यो कथाबाट। अब याकुबको पुस्तक 1:2-4 के भन्दछ भने, के म परीक्षामा पनि परमेश्वरमा भरोसा राख्न सक्दछु? भन्नुहोस् त, के म परीक्षामा पनि परमेश्वरमा भरोसा राख्छु? होइन, मेरो पछि पछि बोल्न नसक्ने आवाजै छैन क्या हो? भन्नुहोस् है जोरसँग। अब है, हरेक समस्यामा परमेश्वरलाई पहिलो स्थान दिने चुनौती दिएको छ। भजन 50 को मध्ये के भन्छ, के म सङ्कष्टमा पहिले परमेश्वर कहाँ जान्छु? दिदीबहिनीको आवाज कम्ती भयो। के म सङ्कष्टमा पहिले परमेश्वर कहाँ जान्छु? अर्को, असम्भव परिस्थितिमा पनि परमेश्वरको शक्तिमा भरोसा गर्ने चुनौती यो कथाबाट दिन्छ। के दिन्छ भनेदेखि फेरि प्रश्न आउँछ, के म परमेश्वरको लागि सबै कुराहरू सम्भव छु भन्ने कुरामा विश्वास गर्न सक्छु?
के म परमेश्वरका लागि सबै कुरा सम्भव छ भन्ने कुरा विश्वास गर्न सक्छु?
के म परमेश्वरको लागि सबै कुरा सम्भव छ भन्ने कुरा विश्वास गर्न सक्छु? हालेलुया। सक्यो। अनि यहाँनिर एउटा युक्तिहरू भनाइ पनि दिएको छ, साँचो विश्वास कठिन परिस्थितिमा सबैभन्दा स्पष्ट देखिन्छ अरे। साँचो विश्वास कठिन परिस्थितिमा सबैभन्दा स्पष्ट देखिन्छ। को मान्छे मूर्ख हो कि होइन भन्ने कुरो उसलाई रिस उठ्ने बेला थाहा हुन्छ क्या। भनिन्छ नि, श्रीमती श्रीमानलाई माया गर्छ कि गर्दैन भन्ने कुरा त अब श्रीमान गरिब हुन्छ भने थाहा हुन्छ अरे। श्रीमतीलाई श्रीमानले माया गर्छ कि गर्दैन भन्दा अब श्रीमती बिमारी हुँदाखेरि थाहा हुन्छ अरे। छोराछोरीले बाबाआमालाई प्रेम त त्यति थाहा हुन्छ कि जब बाबाआमासँग केही हुँदैन। बुझ्दै हुनुहुन्छ? यो पनि त्यही हो, हरेक परिस्थितिमा सबैभन्दा स्पष्ट देखिने कुरो त्यही हो। म कस्तो छु भने तपाईँले जब म रिसाउँछु, जब म मान्छेसँग झगडा गर्छु, त्यतिखेर मात्रै मेरो असली भित्री रूप देखिन्छ। हेर्दाखेरि त राम्रै देखिन्छ, मलाई सबैभन्दा नम्र भन्ने चिन्ने मान्छेहरू पनि छ, तर मलाई थाहा छैन म नम्र छु कि छैन भन्ने कुरा। अर्को चाहिँ चार्ल्स स्पर्जनले भनेको छ, विश्वास भनेको परिस्थिति होइन, परमेश्वरलाई हेर्नु हो। भन्नुहोस् त, विश्वास भनेको परिस्थिति होइन, परमेश्वरलाई हेर्नु हो। विश्वास भनेको परिस्थिति होइन, परमेश्वरलाई हेर्नु हो। भनेको भनेको छ, सुनेमी स्त्रीले भन्नु त समस्याभन्दा ठुलो परमेश्वरलाई देखिन्, समस्यालाई भन्दा ठुलो परमेश्वरलाई देखिन्, त्यसैले उनले आशा गुमाएनन्, त्यसैले उनले आशा गुमाएनन्। मुख्य सन्देश के छ भनेदेखि चाहिँ विश्वासले परमेश्वरको प्रतिज्ञामा भरोसा गर्छ, सङ्कष्टमा स्थिर रहन्छ, अनन्त परमेश्वरको महिमा देख्छ। हालेलुया। फेरि पढ्छु, विश्वासले परमेश्वरको प्रतिज्ञामा भरोसा गर्छ, सङ्कष्टमा स्थिर रहन्छ, अनन्त परमेश्वरको महिमा देख्छ। God bless you. परमेश्वरले यहाँलाई आशिष दिनुभएको होस्। लिँदनु भएको छ कोही? तपाईँले सम्भव भएसम्म वचनलाई पढ्ने प्रयास गर्यो, कमसेकम तपाईँले 5 चोटि पढ्नुहोस्। साँच्चीकै भन्दा यो खण्ड पढ्दै गर्दाखेरि मेरो आँखाबाट आँसु आएको थियो। म एक्लै पढ्दाखेरि मेरो आँखाबाट आँसु आएको थियो। टच हुनु पर्यो वचनले, वर्ड अफ गड जब परमेश्वरको तपाईँको हृदयमा छुन्छ, त्यसपछि तपाईँले त्यो कहिल्यै नपाइने, कहिल्यै महसुस नगरेको आनन्दको महसुस गर्नुहुन्छ। आउनुहोस्, हामी सबैजना उठौँ अनि हामी प्रार्थना गर्नेछौँ। क्वायरहरू अगाडि आइदिनु।